हर्क साम्पाङले राजीनामा मागे सुदन गुरुङको यही सम्पत्तिको कुराले गर्दा।
हो त, त्यो त माग्छ नि, सबै माग्नुपर्छ, सबै माग्नुपर्छ।
माग्नुपर्छ।
सबैभन्दा पहिले त अब बालेनजीले माग्नु पऱ्यो।
सुदनको राजीनामा बालेनले माग्नुपर्ने किन?
माग्नुपर्छ। किन यो त्यो सुदनले गर्दा बदनाम हुने भइसक्यो यो सरकार।
कसरी
अब अघि नै बताइनँ मैले,
सुदनले गरेर बालेन सरकार बदनाम हुने भइसक्यो
बदनाम भएन। सुदनको कुनै काम देखिँदैन, ठुलो व्यापारी होइन, हजुरआमाले चाहिँ मतलब के भनेदेखि लगेर पढाएको होइन, बाउले मतलब के भनेदेखि गिट्टीको कुटेर चाहिँ मतलब के भने मेरो छोरो अङ्ग्रेजी बोलोस् भन्ने चाहिँ चाहना भएको।
भन्ने चाहना भएको।
अब काठमाडौँ आइपुग्दाखेरि 20-22 वर्षमा काठमाडौँ उत्र्यो होला होइन, त्यसपछि कता सिक्किमतिर गएर नि मतलब होटलमा काम गऱ्यो भने सुनेको छु मैले है।
हो।
यिनको कामै होटलमा काम गर्ने र मतलब के भने ठमेलमा काम गर्ने होइन, पछि चाहिँ पानी बाँड्ने काम पनि देखिहाल्नु भयो, हेल्प गरे जस्तो देखाउने, तर पैसा कमाउने रहेछन्। त्यस कारण यिनको चाहिँ नि मतलब के भने सम्पत्तिलाई शुद्धिकरण गर्नु पनि जरुरी छ कि,
सुदनको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने जरुरी भयो।
शुद्धिकरण गर्नु पनि जरुरी छ। कुनै पनि नचाहिने काम गरिसकेपछि पैसा कमाइन्छ, चाहे तपाईँको चाहिँ नि स्मग्लिङ या त कमिसनखोर या त एनजिओ चलाएर एनजिओबाट बढी पैसा ल्याउने, बाहिरबाट कम खर्च गरेर देखाउने, आफू राख्ने, बा मतलब के भनेदेखि कसैलाई ब्ल्याकमेल गरेर पैसा लिने, त्यो बाहेक अरू उपाय छैन।
ए सोझो हात गरेर कमाउन सकिँदै सकिँदैन।
श्रम गरेर कमाउने भनेको हार्डली चाहिँ नि महिनाको 30-40 हजार हो।
तपाईँको सम्पत्तिले भेट्यो कि भेटेन? सुदन गुरुङको सम्पत्तिले भेटेन।
कहाँबाट कहाँ भेट्छ? त्यो भेट्यो भए त्यस्तो बोल्दै बोल्दैन थिएँ नि म।
अहिले हाम्रो नयाँ मन्त्रीहरूको सम्पत्ति काण्ड, सुन काण्ड थाहा पाउनु भयो नि,
काण्ड नभन्नुहोस् न, सम्पत्ति विवरण त्यो काण्ड भन्न, अब यो काण्ड हुन सक्ने सम्भावना छ।
कस्तो लाग्यो? त्यो जिब्रो टोक्ने पर्ने स्थिति आयो कि आएन?
तपाईँले काण्ड त काण्ड भन्नुभयो, एकदमै जिब्रो। मैले त के पनि भनेँ भने यो सायद भुलवश ग्रामलाई चाहिँ तोला भने हो कि भन्ने लाग्यो मलाई कि।
ए
अब हामीसँग नै 190 ग्राम 200 ग्रामभन्दा सुन हुँदैन, हामी यहाँका रैथाने, यति बुढो भइसक्यो।
हुँदैन। रैथाने जमानादेखि राजादेखिको पालाको मान्छे।
फेरि सुन बेच्दैनौँ हामी, राख्ने मात्रै हो, किन्ने मात्रै हो। भन्दाखेरि त 190 ग्राम सिवा हुँदैन, ग्राम भनेको 8-10 तोला बढीमा होइन।
त बालेनको 190 तोला सुन कि
केही त अचम्म लाग्यो मलाई, अचम्मै लाग्यो। अब त्यो त भोलि खोज तलास हुन्छ नि, यो त सानो कुरो होइन नि।
कहाँ? उहाँलाई के राजाहरूले बक्सिस दिनुभएको थियो क्या? राजाको वैद्य हुनुहुन्थ्यो भन्थ्यो उहाँको बाबा।
होला, त्यो पनि होला। अब त्यो चाहिँ नि मतलब श्रीमतीको भन्दाखेरि त श्रीमतीको दाइजो होला, त्यो हुनसक्छ।
दाइजो, सबिना काफ्लेको दाइजो 190 तोला पनि कसैले दाइजो देला र भने
अब दाइजो नदिएको भएदेखि उहाँको ससुरालाई ल्याएर इन्कम ट्याक्समा मतलब के भने कारवाही गर्नु पऱ्यो। सजिलो छ नि अहिले त
बालेनको सुन म देख्दा मात्रै आत्तेस लाग्यो कि अरू सम्पत्ति भनौँ न, घर जग्गा, ब्याङ्क ब्यालेन्स,
होइन। अरू सम्पत्ति ठिकै छ, 7-8 लाख, 7-8 बिघा जमिन भनेको छ, 5 आना जमिनमा घर भनेको छ, त्यो ठिकै छ, त्यो त कुरै ठुलो कुरो होइन, त्यो आत्तिने छैन।
त्यो त्यति आत्तिनु पर्ने विषय होइन। सुदनको चाहिँ के लाग्यो तपाईँलाई? 200 रोपनी जग्गा अनि 4 करोडको सेयर, 2 करोडको स्टक मार्केटमा लगानी अनि सुन त्यही 80-90 तोला, यो देख्दा चाहिँ कस्तो लाग्यो सुदनको?
सुदनको त अब सुदनको चाहिँ अस्वाभाविक नै लाग्यो होइन। उनको उमेर अनुसार उनले चाहिँ नि मतलब के भने केटाकेटीमा मामलामा बसेर पढेका छन्, एसएलसी पास गरेका छन्, काठमाडौँ आए, पढ्दा पढ्दै 20-22 वर्ष त भयो होला नि।
ए
अब काम कति गरे त भन्दाखेरि उनी एकाएक 2082 सालमा पानी बाँड्न आइपुगेका हुन् हाम्रो देखाइमा।
हो,
त्यहाँभन्दा अगाडि त मैले
त्योभन्दा अगाडि त यसो अहिले आइरहेको छ डिजे सिजे त्यतातिर।
डिजे सिजे भए ठमेलमा डिजे गऱ्यो होला नि, त्यो मलाई हामीलाई थाहा भएको कुरो पनि भएन। अब यो चाहिँ नि 10-12 वर्षको पिरियडमा करोडौँ करोड रुपियाँ सम्पत्ति कमाउन सकिने रहेछ उनले प्रमाणित गरिदिए। अब कानुनले पनि उनलाई चाहिँ खोज्नु पऱ्यो कि तिमीले कसरी कमायो त भाइ, लुट्यौ कि कसैको, या नेपाल चाहिँ नि मतलब हाम्रो नेपाल भन्ने संस्थाको फटाफट पैसा
उहाँको हामी नेपाल भन्ने संस्था यो जेनजी आन्दोलन हुँदा अगाडि कति 6000 7000 जना जति त भोलिन्टियरै छ भन्थ्यो यो संस्थामा जोडिएको।
त्यो ठिक छ त, त्यो हिसाब दिन पऱ्यो होइन।
त्यो भोलिन्टियरहरूले सहयोग गर्यो कि?
त्यो भोलिन्टियरलाई दिने पैसा नदिएर चाहिँ नि उता पैसा दिएको देखायो होला
भोलिन्टियरलाई त दिनु पर्दैन, स्वयंसेवकलाई भने त
होइन। स्वयंसेवकलाई त भात खान दिनु पर्दैन, कस्तो कुरा। स्वयंसेवकले जबको चाहिँ रेस्क्यु गर्ने जाने ठाउँमा आफू खल्तीमा भात बोकेर जान्छ भन्नुहोस् न, जाँदैन नि, त्यो त दिनु पऱ्यो नि।
जाँदैन। पैसा कसले दिने रहेछ?
त्यो त जुन चाहिँ नि संस्थाले मतलब कि आफ्नो नाउँमा चलाएको छ त्यो संस्थाले दिन्छ। अब त्यो संस्थाले कहाँ कहाँबाट ल्याउँछ? क्रिस्चियनिटीबाट ल्यायो कि होइन, कुनै चाहिँ नि मतलब के अरे बदमासी चाहिँ गिरोहबाट ल्यायो कि, त्यो त ऊ जिम्मेवार छ नि। त्यो त नेपाल
अहिले यो मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि चाहिँ धेरैजसो मान्छेहरूले चाहिँ यो जुन चर्चा गरिरहेछन्, जुन हलचल गरिरहेछन् नि, प्रचार गरिरहेछन् नि, यो चाहिँ उनीहरूको सम्पत्ति देखेर भन्दा पनि सम्पत्ति कमाउने टेक्निक सिक्नको लागि गरिरहेछन् नि, कसरी कमाउन सकिँदो रहेछ 8-10 वर्षमा 8-10 करोड, वर्षको करोड कसरी कमाउन सकिँदो रहेछ सामान्य तरिकाले?
कुनै पनि सुन्नुहोस्, एउटा कुरो के छ भने कुनै पनि नचाहिने काम गरिसकेपछि पैसा कमाइन्छ, चाहे तपाईँको चाहिँ नि स्मग्लिङ या त कमिसनखोर या त एनजिओ चलाएर एनजिओबाट बढी पैसा ल्याउने, बाहिरबाट कम खर्च गरेर देखाउने, आफू राख्ने, बा मतलब के भनेदेखि कसैलाई ब्ल्याकमेल गरेर पैसा लिने, त्यो बाहेक अरू उपाय छैन।
ए सोझो हात गरेर कमाउन सकिन्छ सकिँदैन?
श्रम गरेर कमाउने भनेको हार्डली चाहिँ नि महिनाको 30-40 हजार हो, हेर्नुहोस् हार्डली
त्यो त जागिर खाएर त्यो हो।
त्यति हो, त्यति नै। अरूले कति कमाउँछ र?
व्यापार बिजनेस गर्दा कति
व्यापार बिजनेसमा ट्याक्स तिर्नु पऱ्यो, अनेक छ नि, हेर्नुहोस् गाह्रो छ। हेर्नुहोस् जिन्दगीभर व्यापार गर्ने इन्द्रचोकका चाहिँ नि साउजीहरूलाई गएर सोध्नुहोस् त, 4 पुस्तादेखि म यही दोकानमा छु, खाना मात्र पुग्छ भन्छ, सोध्नुहोस् त गएर।
बिजनेस गरेर कमाउन सकिँदैन?
व्यापार त व्यापारै हो नि, 4 पुस्तादेखि व्यापार गरेको छ।
त्यो पैसाले पैसा तान्छ भने जस्तो हुँदो रहेछ कि फेरि धनी धनी मान्छेहरूको चाहिँ।
अब यो बाहिरबाट आएका चाहिँ यी चाहिँ नि लहङ्गाहरू न इज्जत छ यिनीहरूको, न बस्ने ठाउँ छ, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै करोडपति भएर करोडको चाहिँ गाडी चढेर हिँड्छन्। अनि त्यो असल इन्द्रचोकमा चाहिँ 4 पुस्तादेखि व्यापार गरेर बस्ने मान्छे हेरे हेरेका
यो सोच, पैसा भन्ने कुरो सोच पनि हो भन्छ क्या, सोच टेक्निक चाहियो पैसा कमाउनको लागि।
होइन, टेक्निक होइन।
किनभने हेर्नु न, तपाईँले इन्द्रचोकमा व्यापार गर्नेको नाम दिनुभयो, इन्द्रचोकमा व्यापार गर्ने मान्छेले पैसा कमाउँछ, ब्याङ्कमा थुपारेर राख्छन्। धनी मानिको अलिकति पैसा कमाउने मान्छेको सोच चाहिँ के हुँदो रहेछ भने सुदन गुरुङको जस्तो हुँदो रहेछ। किनभने उहाँको अहिले सम्पत्ति विवरण आउँदाखेरि भने ब्याङ्कमा त त्यही 5-7 लाखभन्दा पैसा देखिएन, उहाँको जम्मै लगानी भनेको स्टक मार्केटतिर, सेयरतिर, त्यो भनेको आम्दानी त्यहाँबाट भइरहने चिज हो क्या, त्यहाँबाट प्रतिफल आउने ठाउँ हो क्या, त्यस्तोमा राख्नु पऱ्यो नि त पैसा भने।
जमिन पनि रहेछ पोखरामा चाहिँ,
जमिन रहेछ त्यो भने पनि बढ्दै जाने हो, सम्पत्ति बढ्ने ठाउँमा लगानी गर्नु पऱ्यो क्या।
पोखरामा ठिक छ, मतलब अब ठिकै छ, धनी मान्छेको सोच राम्रो हो, तर उनले क्लियरेन्स लिनु पऱ्यो होइन, क्लिन चिट लिनु पऱ्यो सरकारबाट।
धनी मान्छेको सोच त्यस्तो हुँदो रहेछ कि।
सरकारमा उनी छन् अहिले होइन, सरकारबाट क्लिन चिट लिनु पऱ्यो, उनले कमाएको ठिक छ भन्ने वैधता देखाइदिनु पऱ्यो। त्यति हामीले त्यति भएर सन्तुष्ट हुन्छ क्या।
हर्क साम्पाङले राजीनामा मागे सुदन गुरुङको यही सम्पत्तिको कुराले गर्दा।
हो त, त्यो त माग्छ नि, सबै माग्नुपर्छ, सबै माग्नुपर्छ।
माग्नुपर्छ
सबैभन्दा पहिले त अब बालेनजीले माग्नु पऱ्यो,
सुदनको राजीनामा बालेनले माग्नुपर्ने किन?
माग्नुपर्छ। किन यो त्यो सुदनले गर्दा बदनाम हुने भइसक्यो यो सरकार।
कसरी
अब अघि नै बताइनँ मैले,
सुदनले गरेर बालेन सरकार बदनाम हुने भइसक्यो
बदनाम भएन। सुदनको कुनै काम देखिँदैन, ठुलो व्यापारी होइन, हजुरआमाले चाहिँ मतलब के भनेदेखि लगेर पढाएको होइन, बाउले मतलब के भनेदेखि गिट्टीको कुटेर चाहिँ मतलब के भने मेरो छोरो अङ्ग्रेजी बोलोस् भन्ने चाहिँ चाहना भएको।
भन्ने चाहना भएको।
अब काठमाडौँ आइपुग्दाखेरि 20-22 वर्षमा काठमाडौँ उत्रियो होला होइन, त्यसपछि कता सिक्किमतिर गएर नि मतलब होटलमा काम गरेँ भने सुनेको छु मैले है।
हो।
यिनको कामै होटलमा काम गर्ने र मतलब के भने ठमेलमा काम गर्ने होइन, पछि चाहिँ पानी बाँड्ने काम पनि देखिहाल्नु भयो, हेल्प गरे जस्तो देखाउने, तर पैसा कमाउने रहेछन्। त्यस कारण यिनको चाहिँ नि मतलब के भने सम्पत्तिलाई शुद्धिकरण गर्नु पनि जरुरी छ कि,
सुदनको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने जरुरी भयो।
शुद्धिकरण गर्नु पनि जरुरी छ।
जस्तो अब तपाईँ यतिको उमेर भयो, झन्डै 80 वर्ष हुनुभयो तपाईँ। 80 वर्षसम्म तपाईँले राजाको पालादेखि यो समय यत्रो गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, विभिन्न गर्नुभएको छ। यो सुदन गुरुङको सम्पत्ति हेर्दा तपाईँ आफ्नो सम्पत्तिसँग तुलना गर्दा
म आत्तिसकेँ, कहाँ हुन हामीसित कहाँबाट कहाँ भेट्छ त्यो भेटे भए त्यस्तो बोल्दै बोल्दैन थिएँ नि म।
तपाईँको सम्पत्तिले भेट्यो कि भेटेन? सुदन गुरुङको सम्पत्तिले भेटेन? 80 वर्षसम्म सङ्घर्ष मेहनत गर्दाखेरि पनि सुदन गुरुङ
हामी सुन्नुहोस् कहाँ 80 वर्ष मेरो त मतलब पुर्खौली सम्पत्ति छ, म त उपत्यकामा जन्मेको, म चाहिँ मतलब के गोर्खा अथवा चाहिँ पहाडमा पोखराबाट जन्मेर आएको हो र यही चाहिँ उपत्यकाभित्र जन्मेको। म जन्मिँदाखेरि मेरो बाउको गाडी थियो, बोकाएर ल्याएको गाडी चाहिँ चढेर चाहिँ मतलब मेरो बुवाले मेरो बाउले हिँडे होइन।
हो
म बच्चा राम्रै हाई स्कुलमा पढेको, भक्तपुरको हाई स्कुलमा, त्यहाँ पहिलो हाई स्कुल थियो भक्तपुरको होइन।
हजुर।
त त्यसैले हामी यहीँका मान्छे यहीँ सङ्घर्ष गरिरहेका छौँ, हामीलाई मतलब के जिब्रो काट्नुपर्ने चाहिँ त्यो सम्पत्ति देखेपछि अनि बोल्नु परेन भने कसरी हुन्छ?
सुदन गुरुङको सबै टोटल जोडजाड गर्दाखेरिमा त्यही 30-35 करोड जतिको सम्पत्ति देखियो होइन?
त्यही त। अब त्यो मलाई लाग्छ 2 करोड सम्पत्ति पनि देख्यो भने आपत्तिजनक हो उसको लागि, त्यो आपत्तिजनक हो।
2 करोडदेखि नि आपत्तिजनक।
ल 1 करोड देखियो भने आपत्तिजनक हो,
ए सुदन गुरुङको 1 करोड सम्पत्ति देख्दा नि आपत्तिजनक हुने
आपत्तिजनक। किनभने उसले कुन समयमा कमायो भन्ने कुरा त टाइम लिमिट छ नि त। म जस्तो 80 वर्षको त मान्छे होइन ऊ त 27, 37, 38 वर्षको मान्छे हो।
होइन?
उसको आफ्नै मतलब के भने प्राइम टाइम त मतलब के भनेदेखि बच्चामा बितायो, त्यसपछि 22 वर्षमा त पढेर बितायो होला।
ल उहाँले मजासँगले पैसा कमाउनु पाएको टाइम होइन 10 वर्ष। ल
10 वर्ष, अनि 10 वर्ष कोही मान्छेले कमाउँछ?
10 वर्ष 30-35 करोड।
त्यही त 1 करोड भयो भने मतलब के भने आपत्तिजनक छ। सालको चाहिँ मतलब 10 लाख जमाउनुपर्छ, को ठट्टा ठट्टा हो। 1 करोड भए पनि आपत्ति छ यो सम्पत्ति।
सुदनको लागि 1 करोड सम्पत्ति पनि आपत्तिजनक।
आपत्तिजनक छ।
बालेनको लागि चाहिँ आपत्तिजनक हो कि होइन? 12 करोड
आपत्तिजनक छ, उसको सुनको चाहिँ आपत्तिजनक छ। जग्गा ठिक छ, 5 आना जमिन र घर
उहाँको पुर्ख्यौली पनि थियो र ठिक छ,
त्यो ठिक छ, 5 आना जमिन र घर छ। मतलब के भने उनको आफ्नो चाहिँ मतलब के 1 करोड चाहन्छु, 2 करोड करी चाहिँ मतलब पैसा छ भनेको छ, उनले सोर्स पनि देखाएको छ, फेसबुक होइन, टिकटक भनेको छ। त्यो त तपाईँको जम्मा भएको पनि होला भोलि जाँच्न खरी होइन। तर चाहिँ तपाईँको 190 तोला सुन तपाईँको 2 किलो बढी हुन्छ।
किलोमा हिसाब गर्दा कति हुने रहेछ? 190 2 किलो है।
अब त्यो काफ्लेजी मोरङको चाहिँ ओर्लाबारीको काफ्लेजीको पुरा सम्पत्ति नै त्यति छैन होला, 190 तोला।
जस्तो अब हामीले यो सुनको कुरा आयो नि, यो सुनको कुरा आउँदाखेरिमा क्या तपाईँले भन्नु 2 किलो बालेनको सुन 2 किलो रहेछ, त्यो 2 किलो सुन गरगहना होला कि डल्ला डल्ला लप्सेरो लप्सेरो राखे होला?
त्यो दाइजो त आएन होला। त्यो त गर्ने होला अथवा के देखाउनु हामीलाई देखाएको छैन नि त्यो उनले डिक्लेयर मात्रै त्यो फर्ममा यस्तो हुन्छ, फर्ममा भर्ने के सुन जग्गा भने अब एउटा सिग्नेचर हुन्छ, अरू केही पनि हुँदैन। त्यस्तो पनि मतलब के सम्पत्ति विवरण हुन्छ?
त्यो झुटो रहेछ भने के गर्ने?
झुटो रहेछ भने केही देखिएन।
कहिले काहीँ त यसो धाग लाउन पनि देखाइन्छ नि।
नेपालमा कानुनै छैन, त्यही भएर त गर्नु पर्यो।
मेरो घरमा सुनको हात्ती छ भनेर देखाइन्छ नि, त्यस्तै पो हो कि
अब होइन? यिनले मतलब यदि सुशासनमा पस्ने हो भने सर्वप्रथम आफू र आफ्नो प्राइम मिनिस्टर, आफ्नो मिनिस्ट्रीमा रहेका मन्त्रीहरूको जो चाहिँ सम्पत्ति डिक्लेरेसन भयो त्यहीदेखि चाहिँ स्टार्ट गरोस् न त इन्भेस्टिगेसन। अनि पो के शेरबहादुरलाई गरेको ठिक भयो अनि अरूलाई गरेको ठिक भयो।
सम्पत्ति शुद्धिकरण भनेपछि अब मन्त्रालयको मन्त्रीहरूबाटै गर्नुपर्ने भयो।
मन्त्रालयको मन्त्री सबभन्दा पहिले आफूबाट होइन, त्यसपछि तपाईँको वाग्लेबाट।
ए
अनि वाग्ले छ नि, वाग्लेको पनि यही हिसाब हो नि।
वाग्लेलाई त धनी हुन के गाह्रो छ र?
किन?
उहाँ त त्यत्रो अर्थशास्त्री, विश्व ब्याङ्कतिर काम गरेर मान्छे।
विश्व ब्याङ्कमा कति तलब हुन्छ दुनियाँमा? विश्व ब्याङ्कमा कति तलब खायो?
महिनाको त्यस्तै भन्नुभयो भने नेपाली 30-35 लाख त हुन्छ अरे।
ल 30 लाख भयो भने खानु पर्दैन, ट्याक्स तिर्नु पर्दैन।
अब उहाँको श्रीमतीहरू छ, उहाँबाट
उहाँको श्रीमती जागिरी छैन नि।
मलाई चाहिँ खासमा भन्ने भने जुन स्वर्णिम वाग्लेको सम्पत्ति विवरण बाहिर हो, लगभग अन्दाजी 35-40 करोड जतिको रहेछ।
त्यो पोसिबलै छैन, उहाँले कुनै हालतमा प्रुभ गर्न सक्नुहुन्न।
त्यति रहेछ। मलाई चाहिँ मलाई चाहिँ त्यो कम जति जस्तो लाग्यो क्या, भए जति देखाएन जस्तो लाग्यो।
होइन होइन,
स्वर्णिम वाग्लेको त्यति मात्रै होला र?
मलाई लाग्छ
30-35 करोडको सम्पत्ति मात्रै होला र स्वर्णिम वाग्लेसँग जस्तो देख्यो कि।
अब तपाईँ यसो गर्नुहोस् न, चितवनमा जन्मिएको मान्छे, चितवनमा बढी से बढी मान्छेको जमिन हो भने 4-5 बिघा हो बढी, नत्र थोरै थोरै हुन्छ चितवन है। अब त्यसपछि उनले पढे लेखे, बाहिर गएर 10 वर्ष जागिर खाए, श्रीमती पनि बाहिरको ल्याए होइन, अनि काठमाडौँमै रलिएर बसेका छन् 10 वर्ष 12 वर्षदेखि यतै होइन। यहाँ चाहिँ मतलब योजना
प्लानिङ कमिसनतिर बस्नुभयो,
प्लानिङ कमिसनै बसे। त्यस कारण यो प्लानिङ कमिसनमा वार्षिक चाहिँ मतलब 2 करोड 4 करोड खाएको भए उनी जानुन्, होइन भने तपाईँको यत्रो सम्पत्ति चाहिँ तपाईँको 10 वर्ष 15 वर्षको अवधि, 10 वर्षको अवधिमा विदेशमा बसेर काम गरेर कुनै हालतले हुँदैन। ल
नेपालको हिसाबमा यसो सम्पन्न परिवार भन्ने मान्छेहरूको कति जति सम्पत्ति हुन्छ होला? नर्मली सम्पन्न परिवार भनेर चिनिने मान्छेहरूको सम्पत्ति
होइन, त्यही 8-10 करोड त हुन्छ। 8-10 करोड नहुने त त्यो त भएन मान्छे। तर सुन चाहिँ हुँदैन है फेरि, 150 तोला 90 तोला सुन हुँदैन।
सुन चाहिँ हुँदैन, त्यो सुन चाहिँ किनेर राख्दैन।
मलाई लाग्छ राजाको पनि छैन होला,
राजाको छ नि त 190 तोला सुन छैन होला,
त्यति छैन होला भन्छु म,
छ होला त्यति त।
हाम्रो नेपाली चाहिँ सुन लाउनेमा 5-10 तोला हो बढीमा, 12 तोला 15 तोला। झपक्क एउटा आइमाईले कति लाउँछ भन्नुहोस् न? 3 तोलाको चाहिँ मतलब के भने गहना लाउला, त्यो कानमा चाहिँ नि एक एक तोलाको होला, हातमा चाहिँ नि एक एक तोलाको 4वटा मतलब आधा तोलाको चाहिँ नि मतलब औँठी होला, ब्रेसलेट होला, अनि के गर्ने अरू कहाँ लाउनु त्यो? त्योभन्दा बढी किन राख्ने?
यो चलाखी त रवि लामिछानेको देखियो क्या। रवि लामिछाने चाहिँ साह्रो चलाख मान्छे रहेछन्, किनभने उहाँले धनी धनी मान्छेहरूलाई पार्टीमा ल्याइदिनु भयो, धनी धनी मान्छेलाई मन्त्री बनाइदिनु भयो। अब त्यही धनी धनी मान्छेहरूले भ्रष्टाचार गर्दैन भन्ने उहाँलाई पनि लागेको छ, किनभने उहाँहरूको आफ्नै सम्पन्न छन्, त्यस कारणले धनी मान्छेले भ्रष्टाचार गर्दैन। कस्तो चलाख रवि लामिछानेको यो माइन्ड हेर्नु न कस्तो दामी।
त्यो अब त्यति बाठो नभएको भए आज यो अवस्थामा पुग्दै पुग्दैन थियो नि।
रवि लामिछानेको यो सबै टेक्निक
अब होइन, उनको अब बाठो मान्छे हुन्, अब धेरै बाठो छन्।
बालेन भन्दा रवि बाठो हो।
होइन, बाठो त यो भित्री बाठो त म भन्न सक्दिनँ, त्यसै मापन मसँग त्यसो डिग्री केही छैन। तर रवि बोल्न सक्ने, सिचुएसन अनुसार भन्न सक्ने, वर्ड त्यस्तै निकाल्न सक्ने, ठ्याक्क समयअनुसार होइन। त्यसपछि त्यो वर्ड आफ्नो भोलि चाहिँ आफ्नो क्रियाकलापले काटे पनि भर्न पनि फेरि सुधार्न सक्ने त्यो क्षमता छ नि त उनको, बोल्न सक्ने क्षमता छ।
बोल्न सक्ने कला, उहाँले रवि लामिछानेको कुरा गर्दै जाँदाखेरिमा नयाँ वर्षको अवसर पारेर हिजो शुभकामना दिँदाखेरिमा उहाँले यो वर्ष 2083 साल खिल निकाल्ने वर्ष हो भन्नुभयो। त्यो खिल के रहेछ यो खिल भने?
यो खिल भनेको के हो भने तपाईँको खिलको पहिले अर्थ बुझ्नु, तपाईँलाई थाहा छैन खिल भनेको के हो।
खिल भने किला हो, काठमा ठोक्ने खिल त हो नि, के के हो?
होइन होइन होइन, खिल भनेको के हो भने तपाईँको खुट्टामा काँडा भिज्यो,
काँडा पस्यो भने खिल पल्टिन्छ भन्छ।
खिल पल्टिन्छ भनेको मतलब त्यो काँडा निस्केन भने त्यहाँ चाहिँ नि मतलब मासुले त्यसलाई चाहिँ नि बलियो बनाउँछ र एकदम खिल पल्टिन्छ।
ए बल्झेर,
अनि त्यसले एकदम पीडा दिन्छ कि पीडा, त्यो जति चाहिँ नि सजिलो हुन्छ काँडा फुट्ट निकाल्न, खिल निकाल्न त्यतिकै गाह्रो हुन्छ।
ए
त्यस कारण खिल निकाल्ने भनेको काँडाको मतलब एउटा सर्टेन पिरियड लिएर चाहिँ जब खुट्टामा अथवा जिउमा चाहिँ पस्यो भने त्यो खिल चाहिँ जेमा पनि निस्किन्छ, त्यो काँडाबाट निस्किन्छ, रोगबाट नि खिल हुन्छ। कुनै तपाईँलाई घाउ भयो खिल पल्टिन्छ,
ढुङ्गा पस्यो भने खिल पल्टिन्छ।
ढुङ्गा पस्यो भने खिल पल्टिन्छ। त्यस कारणले खिल पल्टिनु भनेको चाहिँ नि यो निकाल्न बडो गाह्रो हुन्छ। त्यो उहाँले के के देख्नु भएको छ?
अहिले भन्नु खोज्नु भएको जस्तो यो 30-35 वर्षमा जुन किसिमले भ्रष्टाचारमा यो बल्झाए मुलुकलाई खिलै पल्टाए एक हिसाबले भने भ्रष्टाचारले नेपाल थिलो मिलो भयो, त्यो भ्रष्टाचारको खिल चाहिँ पल्टाउने निकाल्ने खोज्नु भएको कि उहाँले? अब
ठिक छ, म निकाल्नुहोस् न, सबभन्दा पहिले त जीबीलाई निकाल्नुहोस् अनि खिल निस्किन्छ, सब ठिक हुन्छ।
जीबीलाई भ्रष्टाचारको नाइकी हो र जीबी?
जीबी ल सुरु गरेर आएकै उसले हो, अनि हिसाब उसलाई दुःख दिएको नि उसैले हो होइन?
जीबी राईले त त्यही केही करोड पैसा त हो नि।
जीबी राईले नि दुःख दियो नि उनलाई दुःख दिए। र जीबी राईको कारणले गर्दा मतलब के भने अब पार्टी खोल्नुपर्ने अवस्था नि आयो। जीबी राईकै कारणले गर्दा अहिले चाहिँ ठुलो पार्टी पनि भयो। त खिल त ती हुन् नि।
यो खेल निकाल्ने भन्दै गर्दाखेरिमा सुदन किराँती जो पूर्व मन्त्री पनि भइसक्नु भएको मान्छे, उहाँले चाहिँ रवि लामिछानेलाई प्रश्न गर्नुभयो, तपाईँहरूले के गणतन्त्रलाई खिल सम्झिनु भएको छ कि क्या हो भनेर भन्नु।
अब उसको
गणतन्त्र निकाल्ने खोज्नु भएको र रवि लामिछानेले अब गणतन्त्र फाल्न खोजे हो र यो वर्ष?
होइन त्यो हाम्रो चाहिँ मतलब के भने अब सुदन किराँतीको यो मोटो बुद्धिले मोटो कुरो सोच्यो होइन। खिलको त मैले अहिले व्याख्या गरिदिइहालेँ नि।
हो।
अब खिल चाहिँ नि वास्तवमा मतलब के भने गणतन्त्र होइन। गणतन्त्र यदि खिल हो भने गणतन्त्र बिग्रेको अवस्थामा त्यसलाई निकाल्नै पर्थ्यो कि। त्यो अब दिमागमा हाम्रो सुदनजीको पनि दिमागमा त्यति परेन, म टेलिफोन गरेर भनिदिन्छु उनलाई, तिमीले वर्ड युज गरेको ठिक भएन, किन खिल भए त निकाल्नै पर्छ नि,
ए ए खिल पल्टेपछि जसरी हुन्छ निकाल्नुपर्छ, अपरेसन गरेर हुन्छ काटेर हुन्छ निकाल्नै पर्छ,
निकाल्नै पर्छ। त्यस कारण गणतन्त्र खिल पल्टेकै छैन अहिलेसम्म त, गणतन्त्र स्मुथली चलिरहेको छ नि।
बाँकी छ। ए
तर उसको दिमागमा अर्को पऱ्यो फेरि, त्यो त म भनिदिउँला उनलाई। त्यो मान्छेले प्रयोग गर्न जान्दैन कि शब्दहरू,
झन् उल्टो अर्थ लगाइदिए,
उल्टो अर्थलाई।
आफूले ल्याएको गणतन्त्रलाई आफैले खिल भनिदिए।
ल
त्यो हिसाबले अब यो तरिकाले अगाडि चल्दैन।
खिल पल्ट्यो भने शरीरलाई चाहिँ स्वच्छ राख्ने खिल फाल्दै पर्छ। त्यो चाहे गणतन्त्र भएको होस्, चाहे अन्य कुरा भएको होस्, या यो सम्पत्ति शुद्धिकरणको कुरा होस् होइन, या मतलब के भने यो नचाहिने चाहिने मान्छेहरूको चाहिँ नि अहिले जमात बढाएको छ नि, यो पनि खिल पल्ट्यो हो।
यो हर्क साम्पाङको सम्पत्ति देखेर नि मान्छे आत्तिए। कसरी आत्तिए भने उहाँको त 4-5 लाखभन्दा पैसा छैन रे ब्याङ्कमा। यत्रो श्रम संस्कृति पार्टीको अध्यक्ष नेता जस्तो मान्छेको ब्याङ्कमा 4-5 लाख पैसा छ भन्छन्।
त्यो चाहिँ त नेचुरल हो फेरि, नेचुरल होइन, ढाँडे होइन, नेचुरल हो।
नेचुरल हो कि ढाँटे हर्क साम्पाङले? 4-5 लाख त साधारण मान्छेको हुन्छ हौ पैसा।
ए बाबा साधारण त हुनु, उनकै त ठुला हो नि त।
उहाँ पनि त अलिअलि राम्रो मान्छे हुन् है।
हर्क साम्पाङ राम्रो मान्छे हुन्, राम्रो मान्छे हुन्।
4-5 लाख विश्वास गर्न सकिन्छ त्यो पैसा?
सकिन्छ सकिन्छ, 10 लाख 15 लाखसम्म भयो भने के फरक पर्दैन थियो
ल, अब अन्तिममा एउटा जस्तो रवि लामिछाने र बालेन शाहहरूले यसपालि यो सरकार बनाएपछि एसपिपी पास गर्छन् भनेर सबैले शङ्का गरेका थिए, तर अब एसपिपी पास नगर्ने भन्ने कुरो आयो। बालेन शाहहरूले यो कुनै पनि सैनिक गठबन्धनमा सहभागी नहुने भन्ने कुरा गरिदिइसकेपछि अब यो एसपिपी योजना बालेन शाहहरूले कार्यान्वयन गर्दैनन्। सकियो त अब विरोधीहरूको एजेन्डा।
होइन। त्यो गरेनन् राम्रो हो, यो पास गरे त्यो राम्रो हो। एसपिसीलाई चाहिँ नि मतलब के हो भने अर्को कुनै बाटोबाट नछिराउने काम गरून्, त्यसको लागि धन्यवाद दिन्छौँ हामी।
भनेको सैन्य गठबन्धन बाहेक अर्को नाम लिएर चाहिँ नछिराओस्।
बाहेक अर्को नाउँबाट पनि पस्न सक्छ नि। त्यो आर्मी त कसरी पस्छ पस्छ नि, तपाईँलाई थाहा नै हुँदैन। यत्रो लगानी गरिरहेको छ यार, सानो हो अमेरिकनले लगानी गरेको अहिले।
यो चुनाव जित्नको लागि सब लगानी है।
के के गर्यो के गर्यो नि, विध्वंस गरिदियो नि यहाँ।
त्यही एसपिपी पास गर्नको लागि भन्थे मान्छेले,
एसपिपी पास त एसपिपी त अलिकति छिरिसकेको छ, पुरै छिर्न मात्र बाँकी त हो नि, टुप्पो छिरिसकेको छ।
टुप्पो छिरिया छ, अब त्यो रोकिदिने रे टुप्पोबाटै।
अब रोक्नुपर्छ हामीले नेपालको उन्नतिको लागि।
बालेनले पनि रोक्ने भनिदिइसक्यो नि।
ताकतै छैन यार। एसपिपी कहाँ भनेको छ उनले?
सैन्य गठबन्धन भनेको अर्थ त्यही त हो नि।
कुनै पनि सैन्य गठबन्धन भनेको अब भोलि त ब्रिटिससँग चाहिँ हाम्रो सैनिक गठबन्धन छ, त्यसलाई रोक्न सक्दैनौँ। जस्तो अब भारतसँग हाम्रो सैनिक गठबन्धन छ, जस्तो हाम्रो यहाँको आर्मी उहाँको चाहिँ नि कमान्डर इन चिफ हुन्छ होइन, उहाँको कमान्डर इन चिफ यहाँको चाहिँ अनररी जर्नल हुन्छ, कर्नेल हुन्छ होइन।
मानार्थ हुन्छ।
हरेकचोटि नयाँ चाहिँ मतलब भइसकेपछि तरवार त्यो मतलब के भने ऊ हतियारै दिनुपर्छ उनीहरूलाई, हामीलाई पनि दिन्छ। त्यो यो त हाम्रो गठबन्धन हो नि, सैनिक गठबन्धन, उसले रोकिन्छ। यो तपाईँको 100 वर्ष भइसक्यो चलिरहेको, हाम्रो जङ्गबहादुरको समयदेखि चलिरहेछ। त्यस्तो त
एउटा भिडियो निकै भाइरल भएको छ क्या अहिले, बालेन शाह त्यो रेड कार्पेटमा नहिँडेर अर्को बाटो छलेर गएको, बालेन शाहको लागि भनेर रेड कार्पेट ओछ्याएर सजी सजाउ स्वागत गर्न खोजेको, उहाँ ठ्याक्क गएर झ्याक्क रोकेर यताबाट साइडबाट लुइकालो हिँडेर जानु भएको छ। यो चाहिँ के स्टन्ट हो कि साँच्चीकै बालेन शाहलाई यस्तो रेड कार्पेट मन पर्दैन, पिर्के सलामीहरू मन पर्दैन?
अब त्यो के हो उनलाई गएर सोध्नुहोस्, मलाई थाहा छैन। तर मैले चाहिँ के सुनेँ भने राष्ट्रपतिको लागि ओछ्याएको रे, उनी चाहिँ हिँडेन त्यसमा, त्यति हो।
त्यति हो।
त्यसलाई ठुलो इस्यु नलियो।
अनि राष्ट्रपतिलाई ओछ्यायो भए पनि आफू हिँड्ने के हुन्थ्यो त? हिँड्न प्रधानमन्त्री पनि राष्ट्रपति बराबरै मान्छे त हो नि,
हुन त हो नि, राष्ट्रपति भन्न अझ पावरफुल हुने हो नि त, ओहदा पो राष्ट्रपतिको ठुलो हुन्छ त, पहिलो नाउँ होइन, तर प्रधानमन्त्री त कम हुँदैन।
पावरफुलै हो नि। चर्चा त फेरि मान्छेले के गर्यो भने ओहो बालेन शाहले त यस्तो रेड कार्पेट बहिष्कार गर्छन्, इग्नोर गर्छन्,
ठिक छ, अब सुन्नुहोस् न, बालेन शाहले चस्मा फुकाल्न वा वा गर्छन्, चस्मा लाउँदैन वा वा गर्छन्, ऊ पछाडिपट्टि यस्तो चुल्ठो बटाएर हिँडे पनि वा वा गर्छन्, नबटाएर हिँडे वा वा गर्छन्, वा जे पनि गर्छन्, छोडिदिन्छ।
ऱ्यापिङ गरेर वा गर्छन्।
यो केही दिन हो यो।
हस् त, समय समाजको लागि धन्यवाद छ।
हस् हस्, धन्यवाद।